हामीसँग अघिदेखि कृष्ण सर जोडिनु भएको छ। कृष्ण सर सम्पादक पनि हुनुहुन्छ, पत्रकारिता क्षेत्रमा उहाँले विशेष भूमिका पनि खेल्दै आउनु भएको छ। म सबैसँग माफी माग्दै कृष्ण सर अब जर्नलिजम क्षेत्रको भएको हुँदाखेरि उहाँलाई समय दिन चाहेँ, किनभने उहाँहरूसँग समय हुँदैन, रस आवर हुन्छ।
हस्, thank you, सबैजनालाई नमस्कार छ। म स्पेसल्ली दिपेन्द्र सरसँगै एउटा कुरा जान्न चाहन्छु। यो पब्लिक फोरमहरूमा अरू व्यक्तिले भन्नु र दिपेन्द्र सरले भन्नुमा फरक पर्छ। उहाँले सोसियल मिडियाहरूप्रति पनि म अपडेटै छु, उहाँका कुराहरूलाई पनि हामीले बाइट बनाएर न्युजको बाइटमा हालिरहेको हुन्छौँ। तर यसको पछाडि छ नि, जस्तै आज उहाँले मार्केट बढ्छ भनिरहनु भएको छ, यसको पछाडि तिनवटा बलिया आधार दिनु न मलाई, के कारणले मार्केट बढ्छ भन्नुभयो, त्यसले हामी मिडियाकर्मीलाई पनि सहयोग गर्छ। अनि यो बढाइ दीर्घकालीन हुने हो कि अल्पकालीन हुने हो, यसलाई पनि हजुरको त्यो तिनवटा आधारले हामी विश्लेषण गर्न सजिलो हुन्छ। कुराहरू धेरै छन्, अब यहाँ धेरै साथी फोरममा हुनुहुन्छ, उहाँहरूलाई पनि चान्स दिने भएको हुनाले आज मार्केट बढ्छ भन्नुको मलाई तिनवटा आधार बताइदिनु भयो भने म आभारी हुने थिएँ। हस्, thank you.
Thank you sir, thank you Krishna sir. अब मार्केट बढ्ने तिनवटा आधार हामीले के दिन सक्छौँ भने एउटा त तपाईँको सिडी रेसियो अहिलेको लागि पोस्टपोन गरेको राष्ट्र ब्याङ्कले देखेका छौँ हामीले। 8 महिना बाँकी छ इयर एन्डमा, र यो 8 महिनामा यदि तपाईँले हेर्नुभयो भने यदि कसैले हायर रेटमा इन्ट्रेस्ट लिन्छ भने त्यो ब्याङ्क नै अलिकति रिस्कमा पर्छ भन्ने कुरा हामी हेर्छौँ। सो त्यसले गर्दा चाहिँ तपाईँको मार्केटमा एउटा जुन डिपोजिट वार छ त्यो सिद्धिएको जस्तो हामीले महसुस गरिरहेछौँ होइन। अर्को तपाईँको बलियो आधार भनेको तपाईँको डिभिडेन्डको अहिले जुन समय चलिरहेछ होइन, त्यसले गर्दा पनि तपाईँको मार्केटमा एउटा मान्छेहरूको बाइङ सेन्टिमेन्टलाई हिट गर्छ। तेस्रो तपाईँको धेरै नै करेक्सन भएर यो तल आइसकेको छ। यदि तपाईँले 3 दिनभित्र हेर्नुभयो भने 114 पोइन्टको करेक्सन भइसकेको छ। मार्केट यदि साइडवेज भन्छौँ भने तपाईँको 100-150 पोइन्ट तल जाने, 100-150 पोइन्ट माथि जाने त्यस्तो चलिरहेको छ र त्यो 100-150 पोइन्ट तल जाने क्रम चाहिँ सकिसकेको देखिरहेको छु र यहाँबाट फेरि फिर्ता माथि आउँछ भनेर हेर्छौँ। र फेरि मैले भने यो दीर्घकालीन र अल्पकालीन जुन तपाईँले क्वेसन गर्नुभयो लङ टर्म र सर्ट टर्मको लागि, त्यसमा चाहिँ के छ भने साइडवेज हो। साइडवेजमा तपाईँको कुनै पनि कुरा दीर्घकालीन हुन्न होइन, सबै कुरा अल्पकालीन हुन्छ होइन, चाहे त्यो बढाइ होस् वा घटाइ होस् होइन। सो म त्यसरी त्यसलाई विश्लेषण गर्छु sir. Thank you so much.